मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चीनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनसँग नेपालको सुमधुर सम्बन्धबारे पूर्व नेपाली सेनाका रथी, सैन्य इतिहासकार तथा सुरक्षा मामिलाका विश्लेषक डाक्टर प्रेम सिंह बस्न्यातलाई पनि सुन्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यले काठमाडौँमा चीनका चार प्रमुख महानगरका समकालीन चित्रकला तथा सुलेखन प्रदर्शनी सुरु भएको छ। काठमाडौँ स्थित चीन सांस्कृतिक केन्द्र नेपालमा आयोजित प्रदर्शनीमा पैचिङ, थ्यानचिन, साङ्घाई र छोङछिङका प्रतिष्ठित कलाकारका कृतिहरू प्रदर्शित गरिएका छन्। बुधबार केन्द्रको कार्यालयमा लान्तिङ ग्यादरिङ पैचिङ, थ्यानचिन, साङ्घाई र छोङछिङका समकालीन चिनिया चित्रकला तथा सुलेखनको विदेश प्रदर्शनी औपचारिक रूपमा उद्घाटन गरिएको हो। प्रदर्शनीको संयुक्त आयोजना नेपाल स्थित चिनिया सांस्कृतिक केन्द्र China Centre of International Cultural Exchange and Tourism Promotion तथा Beijing China Millennium Monument Art फाउन्डेसनले गरेका हुन्। प्रदर्शनीमा चीनका चार प्रमुख महानगरका समकालीन चित्रकला तथा सुलेखनका 50वटा कृतिहरूको प्रदर्शनी गरिएको छ। प्रदर्शनी अगस्त 15 सम्म चीन सांस्कृतिक केन्द्र नेपालको कार्यालय हुनेछ। कार्यक्रममा प्रमुख अतिथि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति नारदमणि हार्तमझालीले कला दुई देशबीचको सांस्कृतिक कूटनीतिको महत्वपूर्ण माध्यम भएको बताउनु भएको छ। उहाँले चिनिया कलाकारका उत्कृष्ट कृतिहरू नेपालमै अवलोकन गर्न पाउनु नेपाली कलाकार र कला प्रेमीका लागि दुर्लभ अवसर भएको उल्लेख गर्दै यस्ता कार्यक्रमले नेपाल चीन बीचको सांस्कृतिक सहकार्यलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। चीन सांस्कृतिक केन्द्र नेपालका निर्देशक लिउ चानपिङले प्रदर्शनी मूलत मध्यपूर्वमा आयोजना गर्ने योजना रहे पनि क्षेत्रीय परिस्थितिका कारण नेपालमा आयोजना गरिएको जानकारी दिनुभएको छ। शान्तिको भूमि तथा भगवान बुद्धको जन्मस्थल भएकाले नेपाल अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदानका लागि उपयुक्त केन्द्र बनेको उहाँको भनाइ थियो। साथै कला नै दुई देशका जनतालाई अझ नजिक ल्याउने सबैभन्दा प्रभावकारी माध्यम रहेको उहाँले बताउनुभयो। प्रदर्शनीका क्युरेटर तथा सिंहुवा विश्वविद्यालयका अनुसन्धानकर्ता सुहाङले पैचिङ, थ्यानचिन, साङ्घाई र छोङछिङका कलाकृतिले समकालीन चीनको सांस्कृतिक विविधता, सृजनशीलता र आधुनिक ऊर्जा प्रस्तुत गर्ने बताउनु भएको छ। नेपाल र चीनबीच हजारौं वर्षदेखि कायम सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउन यस्ता प्रदर्शनीले महत्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास रहेको छ। कार्यक्रमका प्रमुख अतिथि र अतिथिहरूले रिबन काटेर प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। यस्तै कार्यक्रममा नेपाली कलाकारहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। आयोजकका अनुसार प्रदर्शनीले चीनको परम्परागत चित्रकला र सुलेखनलाई समकालीन सिर्जनासँग जोड्दै नेपाल र चीनबीचको सांस्कृतिक संवादलाई अझ फराकिलो बनाउने अपेक्षा गरिएको छ। नेपाल स्थित चिनिया सांस्कृतिक केन्द्रमा जारी यो प्रदर्शनी सर्वसाधारणका लागि खुल्ला रहने आयोजकले जनाएको छ। सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन एवं कृत्रिम बुद्धिमत्ता विश्वव्यापी सुशासन विषयको उच्चस्तरीय सम्मेलन जुलाई 17 तारिक साङ्घाईमा उद्घाटन भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सम्मेलनको उद्घाटन समारोहमा मुख्य सम्बोधन गर्नुभएको छ। समारोहको अवसरमा राष्ट्राध्यक्ष सी जिनपिङले सम्मेलनमा सहभागी हुनुभएका राष्ट्रनायकहरू, सरकार प्रमुखहरू, अन्तर्राष्ट्रिय संगठनका प्रमुखहरू तथा विभिन्न देशका प्रतिनिधि मण्डलका प्रमुखहरूसँग सामूहिक फोटो खिचाउनुभयो। उहाँले संयुक्त रूपमा विश्वव्यापी कृत्रिम बुद्धिमत्ता सम्बन्धी न्यायपूर्ण र उचित सुशासन प्रणालीको निर्माण गरौं शीर्षकमा मुख्य सम्बोधन गर्नुभयो। सी जिनपिङले सबै देशहरूले मानव जातिमा केन्द्रित अघि बढ्ने तथा सद्गुण लिने सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने, कृत्रिम बुद्धिमत्तालाई साझा समृद्धि प्रवर्धन गर्ने र साझा सुरक्षा कायम राख्ने महत्वपूर्ण शक्ति स्रोत बनाउनु पर्ने र संयुक्त रूपमा विश्वव्यापी कृत्रिम बुद्धिमत्ता सम्बन्धी न्यायपूर्ण तथा उचित सुशासन प्रणालीको निर्माण गर्नुपर्ने औल्याउनुभयो। यस सम्बन्धमा राष्ट्राध्यक्ष सीले चार सूत्रीय मुख्य सुझावहरू प्रस्तुत गर्नुभयो। पहिलो, खुलापन र साझा लाभलाई निरन्तर पालना गर्दै नवप्रवर्धन विकासलाई प्रेरित गर्नु। दोस्रो, जोखिम चेतनालाई सुदृढ गर्दै कृत्रिम बुद्धिमत्ताको सुरक्षा र नियन्त्रण योग्यतालाई सुनिश्चित गर्नु। तेस्रो, समावेशी सह अस्तित्वलाई प्रोत्साहित गर्दै सभ्यताहरू बीचको अनुभव आदान प्रदानलाई प्रवर्धन गर्नु। र चौथो, एकजुट सहकार्यको विचारलाई प्रचार गर्दै विश्वव्यापी कृत्रिम बुद्धिमत्ता सम्बन्धी सुशासन प्रणालीमा सुधार पुर्याउनु। कार्यक्रममा काजाकस्तानका राष्ट्रपति कसिम जोमार्ट टोकायेभ, कम्बोडियाका प्रधानमन्त्री हुन मनेट, थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चार्विराकुल, संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले क्रमशः सम्बोधन गर्नुभयो। यस सम्मेलनले सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन एवं कृत्रिम बुद्धिमत्ता विषयक विश्वव्यापी सुशासन उच्चस्तरीय सम्मेलनको अध्यक्ष घोषणापत्र पनि जारी गरेको छ। सन् 2026 जुलाई 16 तारिक साँझ चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले साङ्घाईमा पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री मोहम्मद इसाक दारसँग भेटवार्ता गर्दै इरानको स्थितिबारे वैचारिक आदान प्रदान गर्नुभएको छ। यो अवसरमा दुवै पक्षले वर्तमान अवस्थाको बिग्रदो स्वरूपप्रति चिन्ता व्यक्त गर्दै सम्बन्धित पक्षहरूलाई तत्काल शत्रुतापूर्ण कार्यहरू रोक्न, कठिनाईहरू पार गर्न, अवरोधहरू हटाउन, सम्पर्क पुनः सुरु गर्न र वार्तालाई पुनर्जीवित गर्न आग्रह गरेका छन्। वार्ता मार्फत अन्तत व्यापक शान्ति सम्झौतामा पुग्न प्रयास गर्नुपर्ने र अन्तर्राष्ट्रिय समुदायले पनि यसका लागि सहायता जारी राख्नुपर्ने कुरामा जोड दिएका छन्। चिनिया परराष्ट्र मन्त्री वाङ यीले शान्ति निकट रहेको, यसलाई अन्तिम चरणमा विफल पार्नु हुँदैन र पाएपछि पुनः गुमाउनु झन हुँदैन भनी जोड दिनुभएको छ। विभिन्न पक्षहरूले आफ्ना प्रतिबद्धताहरू पूरा गर्नुपर्छ र ज्ञापन पत्रको प्रावधानको पालना गर्नुपर्छ। चीनले सधैँझै पाकिस्तानको मध्यस्थता प्रयासलाई समर्थन गर्दै जानेछ र स्थितिलाई शान्त पार्न आफ्नो तरिकाले रचनात्मक भूमिका खेलिरहनेछ भन्ने पनि प्रकाश पार्नु भएको छ। यसैगरी पाकिस्तानी विदेश मन्त्री दारले पाकिस्तानले भर्खरै गरेका प्रयासहरूबारे जानकारी गराउँदै चीनको समझदारी र समर्थनप्रति आभार व्यक्त गर्नुभएको छ। साथै पाकिस्तानले कठिनाईको सामना गर्दै शान्ति वार्तालाई प्रोत्साहित गर्न सकारात्मक पहल जारी राख्ने कुरा पनि उहाँले बताउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। युङ्ल महाघण्टीको आवाज 45 किलोमिटर टाढासम्म सुन्न सकिन्छ। चीनको पैचिङ सहरको युङ्ल मन्दिरमा युङ्ल नामको एउटा महाघण्टी छ। यसको तौल 46.5 टन छ र यसको उचाइ 6.75 मिटर छ। यस घण्टीको व्यास 3.3 मिटर छ। 500 वर्षभन्दा अघि यस घण्टी बनाइएको थियो। यस घण्टीको निर्माण माटोमुनि नमुना खनेर पग्लिएको तामाको घोल त्यसमा खन्याएर गरिएको हो।
अथवा यस घन्टी ढलोटबाट बनाइएको हो। यस घन्टीको निर्माण प्रविधि निकै उच्च स्तरको थियो। यस युङल महाघन्टीलाई पटक पटक अरू मन्दिरमा सारिएको थियो। छिन वंशका छि एन लुन सम्राटको शासनकालमा योङल घन्टी च्यौसन मन्दिरमा सारिएको थियो। त्यसैले च्युसन मन्दिरको नाम दाचङमा परिवर्तन गरिएको थियो। सन् 1751मा सो घन्टी त्यहाँ राखिएदेखि यता हालसम्म सारिएको छैन। युङल घन्टीको आवाज ज्यादै मिठो छ। विशेषज्ञहरूको सर्वेक्षण अनुसार यस घन्टीको आवाज र संगीतको फैलावटको स्तर एकै खालको छ। यस घन्टीलाई सानो बलले बजाउँदा निकै राम्रो आवाज आउँछ। यस घन्टीलाई ठूलो बलले बजाउँदा आवाज छाल जस्तै माथि तल भएर फैलिन्छ। यसको आवाज 45 किलोमिटरसम्म सुन्न सकिन्छ। यस घन्टीलाई बजाएको 2 मिनटसम्म आवाज आइरहन्छ। यो एउटा अचम्मको कुरा हो। चीनमा नयाँ वर्षका अवसरमा याङ ल घन्टी बजाइन्छ। यस घन्टीलाई बजाएको अवधि 5 वर्षभन्दा बढी पुगिसकेको छ, तर अहिलेसम्म पनि यो बिग्रेको छैन। चिनिया प्रविधिज्ञहरूले यस घन्टीको धातुको तत्त्वबारे सर्वेक्षण गरेका छन्। थाहा भएअनुसार यसमा तामा, टिन, लेड, फलाम र म्याग्नेसियम बाहेक 18.6 केजी सुन र 38 केजी चाँदी मिसाइएको छ। विशेषज्ञहरूको भनाइ अनुसार सुन मिसाइएपछि तामाबाट बनाएको साधनमा खिया लाग्दैन अनि चाँदीको घोलले धातुको झोललाई सजिलोसँग बग्न सघाउँछ। युङल घन्टीलाई 5 वर्षसम्म राम्रोसँग सुरक्षा गर्न सकिनु र यसको आवाज पनि राम्रो रहनुको खास कारण यही हो। एकजना विशेषज्ञले भनेका छन्, युङल महाघन्टी विश्वमै झलोट प्रविधिको क्षेत्रमा एक चमत्कार हो। यो घन्टी बनाउनु आजको उन्नत प्रविधिका लागि एउटा गाह्रो काम हो। श्रोता, अब एकैछिन नेपाल चीन सम्बन्धबारे विश्लेषण तथा चर्चा गर्छौं। यसका लागि आज हामी एक पूर्व नेपाली सेनाका रथी, सैन्य इतिहासकार र सुरक्षा मामिलाका विश्लेषक डाक्टर प्रेम सिंह बस्न्यातलाई सुन्छौं। उहाँ सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको सामरिक इतिहासमा विशेषज्ञता हासिल गरिसक्नुभएका विज्ञ हुनुहुन्छ। उहाँले नेपाल चीन सम्बन्ध, सामरिक विषय र सैन्य इतिहासका बारेमा दिएको जानकारी अबको पालोमा।
मल्लहरूको कालमा लक्ष्मी नरसिंह मल्लको पिरियडबाट काजी भीममल्ल एउटा बहादुर व्यक्ति, पटक पटक लेखेँ मैले, शालिग बनाइदिउँ भनेर पटक पटक गरेँ, मैले गरेँ, कसैले गर्दैन। उनको श्रीमती सती, उनलाई पछि के हुन्छ भन्दा कति महिना लाग्छ नि त उहाँ पुग्नलाई त, 6 महिना 7 महिना नि पुगिँदैन तपाईँको। पछि राणाहरूको पालामा त टिबेट पठाउँदा कति झन्डै 1 वर्षको हुन्थ्यो टर्न एराउन्ड, त्यहाँ पुगेर यहाँ फर्कनलाई। यहाँ फर्किने बेलामा त लक्ष्मी नरसिंह अब he was in prison, बाबुलाई थुनेर राखेर उसले अपहरण गरेर ऊ राजा भइसकेको हुन्छ प्रताप मल्ल। अनि ऊ काठमाडौँ आइपुग्ने बेलामा उनलाई के कुरा लगाइदिए हुन्छ भन्दाखेरि यो व्यक्ति आफै प्रताप मल्ल तिमीलाई अपदस्थ गरेर ऊ राजा हुन लागिरहेछ, सबै आर्मी उसको हातमा छ। अनि मैले हिजो अस्ति कता पढाएको थिएँ, कान्तिपुर र भक्तपुरको पानी नचल्ने भनौँ न, त्यस्तो अब कतिसम्म हुन्थ्यो, मनहरा काटेर यहाँ कोही आयो भने समाज पशुपतिनाथ दर्शन गर्न पाउनुहुन्थ्यो हेर्नुहोस् त भक्तपुरको मान्छेहरू यहाँ कान्तिपुरी समातेर पाता कसिहाल्ने, त्यस्तो तपाईँको क्या दुश्मनी। पाटनको त्यस्तै हुन्थ्यो कि अब यो भनाइ मात्रै यहाँ यताउति भन्छन् होइन। अनि उनी कान्तिपुर आएर उनले भक्तपुर राजालाई भेटाए पनि भन्ने छ, मैले अस्ति हेरेको थिएँ होइन। अब जे होस् उनलाई चाहिँ राजालाई फालेर आफू राजा हुने बात लाएर प्रताप मल्ललाई उनले मारिदिन्छ, काट्दे, काट्न आए कस्तो हेर्नुहोस् है त, सेनापति, प्रधान सेनापति काजी। अनि उनी मरेको पछि उनको श्रीमतीले सती जाने बेलामा श्राप दिया हुन्छ। अहिलेसम्म जनमानसमा सतीले श्राप दिया मुलुक भनिन्छ नि, काजी भीममल्लको श्रीमतीले दिएको श्राप हो। अब काजी भीममल्लको बहादुरितालाई केही नखोजेर, बहादुरीलाई नखोजेर खालि त्यो श्रापसँग मात्र काजी भीममल्ल जोडेको हेर्नुहोस् त। अब काजी भीममल्लको हिरापछि अब तपाईँको कान्तिपुरको डोमिनेसन टिबेटमाथि धेरै वर्ष Malla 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 side by side चाहिँ तपाईँको पाटन र भक्तपुरको मल्लहरूको पनि व्यापार भयो, एक छत्र भयो। र मैले छोटकरीमा आएँ मल्लहरूको पालामा पछि मल्ल विशेष गरेर कान्तिपुरको मल्ल असाध्यै कमजोर भए, जयप्रकाश मल्ल अन्तिम राजा। यिनलाई श्रीमतीले नि मार्न खोजिन्, आमाले नि मार्न खोजिन्, यिनका प्रधान सेनापतिले मार्न, छोराले नि मार्न गर्न खोजी, भाग्या भाग्या बिचरा कहिले कति भाग्दा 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 यी बहादुर थिए र अन्तिम राजा यिनी थिए। यिनले आफ्नो सेनाले थापाहरू धेरै छन्, यो चाहिँ यो काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकको थापाहरू सेनापति यिनीहरूले धोका दिन्छन् र कसैले विश्वास नगरेपछि यिनले काङ्गडा भारतको काङ्गडा अहिले जहाँ नजिकै दलाई लामाहरू बस्छन्, त्यहाँका नगरकोटीहरू सेना लिएर आएर यहाँ भर्ना गर्छन्, मतलब लिएर आउँछन् यहाँ एक 200 250। आमा छोरा श्रीमती सेनापति सबैले उहाँलाई सताच्युत मात्रै गर्ने, खालि थुन्ने मात्रै। पछि कस्तो अवस्था भयो, उहाँले उहाँदेखि सेना ल्याउँछ। कहाँ छ काङ्गडा, यहाँबाट एक महिना पनि पुगिँदैन, 15, 20, 25 दिन पुगिन्छ। म त पुगिरहेको छु त्यहाँ होइन गाडीमा। अनि सबै ल्याउँदाखेरि यिनलाई के हुन्छ भने अब तल खोनी हुँदैन, के हुँदैन। अब यिनले कता लडाइँ लड्न परिरहेको छ, पृथ्वीनारायणहरूसँग कोहीसँग लडाइँ लड्नु पर्छ, कहिले कहाँको गजुर बेचेका छन्, कहाँको के गरेका छन् देउताको होइन। के हुन्छ भने क्षमा पूजा गर्दै तपाईँको म अहिले बेच्छु, मलाई ऊ नहोस्, म जितेर फेरि यसको डबल भन्ने त्यस्तो गर्नु हुँदो रहेछ क्या देउतालाई पनि उतिखेर। हुँदा हुँदा यिनले के गर्छन् भने टिबेट पठाउने पैसाहरूमा तामा मिसिएको, उतिखेर चाहिँ प्योर चाँदीको नम्बरी चाँदीको पैसा पठाइन्थ्यो, डबल पठाइन्थ्यो, 1 रुपियाँ मोहर पठाउँथ्यो। र प्रताप मल्लको पालामा यो काठमाडौँ भ्यालीभित्र पनि अरूले पनि यो मिस्कट मोहरहरू पठाए। टिबेटनहरू रिसाइरहेका थिए। यतिको राम्रै सम्बन्धमा काठमाडौँ उपत्यकाभित्रका मठ मन्दिरहरू सुनै सुनका भए, छानाहरू वैभवशाली। हामीले मल्लकाललाई नेपालको स्वर्णयुग भन्छौँ, तर यो भ्यालीभित्र मात्रै हो है। एउटा कुरा चाहिँ इतिहासले बुझ्नुपर्छ, भ्याली बाहिर थुप्रै देशहरू थिए, मल्ल देशहरू यिनीहरूको पूर्वमा दुधकोशीभन्दा यता होइन, अब पश्चिममा त्रिशुली, मलाई गोर्खा थिएन, त्रिशुलीभन्दा यता, यतै यतै धेरै ठुलो थिएन भनौँ, यतिभित्रै त्यो कन्फाइन्ड भन्दा स्वर्णयुग भएको चाहिँ कहाँ भन्नुहुन्छ भने काठमाडौँ उपत्यका मात्रै हो। किनभने भन्दाखेरि मठ मन्दिर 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 देख्नुहुन्छ अहिले, because of Kaji Bhim Malla, you had monopoly over the तपाईँको Tibetan trade and transit, and the Britisher, they knew it, they wanted to reach Tibet via तपाईँको Kathmandu, Nepal. In the meantime, the Kathmandu, the lands were captured by the King Prithvi Narayan Shah. They had war with British troops in Sindhuli. They were badly defeated. तपाईँको ब्रिटिसले यति थाहा थियो कि उसलाई ऊ त पैसाको लागि सधैँभरि लडाइँ लड्न चाहिँ कातर, दिमाग भयङ्कर भएको, पैसा कमाउन चाहिँ एकदम सिपालु। हेर्नुहोस् ब्रिटिसहरू त्यो ब्रिटिसले किन विदेशी सेनामा भर्ना गर्थ्यो भन्दाखेरि अब कातर छन् भन्दा यो मल्लहरूलाई युज गरेर उसले टिबेट पुग्न चाह्यो। कान्तिपुरमा को राजाले ब्रिटिस फौज मगाए, यी आदि इत्यादि भए। पछि लास्टमा गएर यिनीहरू गरिब भए, वरिपरि पृथ्वीनारायण शाहले घेर्दे, दक्षिणतिर हुने व्यापार पनि बन्द, उत्तरतिर पनि बन्द भयो। भनेपछि यो अवस्थामा उनीहरूले पठाएका ती खोटा मोहरहरूले पछि अब गएर लडाइँ हुन्छ। र मैले तपाईँको चाहिँ मल्लकाल चाहिँ असाध्यै राम्रो, लिच्छवी काल पनि राम्रो भयो टिबेटसँग। हामी लिच्छवी कालमा चीन पुगेनौँ हो, चीनका इन्भोयहरू आउँथे, धर्मगुरुहरू आउँथे, भेट्थे, त्यति मात्रै हो। हाम्रा पात्रहरू चीन पुगेको हामीले भेटाएका छैनौँ। तर पछि गएर लिच्छवी कालमा नै हो यो हाम्रो अरण्यकोहरू गएका बलबाहु, जो चाहिँ तपाईँको चाहिँ टिबेटमा हामीले चैत्यहरू गुम्बाहरू बनाउनलाई बोलाएका थिए। पछि त्यो चैत्य गुम्बाहरू टिबेटमा बनाइदिनलाई चीनका बादशाहले पनि भने। चीनका बादशाहहरूका धार्मिक गुरु टिबेटियन लामाहरू नै हुन्थे। टिबेटियन लामाहरू नै तपाईँले छान्थे सिक्किमका राजाहरू, भुटानका राजा छान्ने, भुटानका धर्मगुरु पनि टिबेटकै लामाहरू हुन्, सिक्किमका राजाका पनि तिनै हुन्। त्यति शक्तिशाली थिए उनीहरू। बादशाहहरूले मैले भने थुप्रै त्यो लामाहरूको नाममा गुम्बाहरू चढाएका थिए टिबेटमा। त्यो परिकार देखेपछि ओहो चीनमा पनि नेपालीहरू त यस्तो रहेछ। त्यसपछि उनीहरूलाई फेरि चाइना बोलाइन्छ अरण्यको टोलीलाई। 70-80 जनाको टोली चाइना पुग्छन्। त्यहाँ तपाईँको यो मुनार के भन्छ यो तपाईँको गुम्बा, यो स्तूपहरू के के बनाइन्छ होइन, व्हाइट प्यागोडा शैली अहिले पनि छ त्यहाँ, मैले पनि देखेँ। भन्दाखेरि यो पिरियड चाहिँ कस्तो भन्नुहुन्छ भने we had a beautiful relation during the Licchavi era also. Licchavi टाइममा पनि हामीले अब भृकुटीको बिहाको कुरा गऱ्यौँ, भृकुटीको दाई नरेन्द्र देवलाई रिथ्रोनिङ गराएको छ भक्तपुरमा। त्यसपछि भक्तपुरको राजाले 7000 फौज चाइनालाई दिएर हामीले फेरि त्यो उनीहरूलाई सहयोग गरेको कुरा गऱ्यौँ। र जब लिच्छवी कालको अन्त भएर मल्लकालको सुरु हुँदाखेरि पनि मल्लकालमा पनि हाम्रो रिलेसन राम्रो भयो। तर त्यो चाहिँ के भन्दा टिबेटै हामीले कब्जा गऱ्यौँ। मान्छेले भन्दा हो पार्ट पार्टमा कति थिएन भन्दा उतिखेरको चाहिँ राजधानी कब्जा गरेपछि देश कब्जा गरेको ठडिन्छ उतिखेर भन्दा। अब मल्लकालको अन्त भयो, पृथ्वीनारायण शाहको शाहकालको सुरु भयो। र सुशान्तजी, हामीले यो इतिहासलाई जोड्दाखेरि 2224को रिलेसन हामीले कहिले पनि कुरा गरेनौँ, चाइनासँगको, टिबेटसँगको। हाम्रो जस्तै सम्बन्ध तपाईँको गोर्खाको पनि थियो टिबेटसँग, यो कान्तिपुरको जस्तै नुन नुन सुन ल्याउने उनीहरूले हो। बझाङको थियो, तपाईँको जुम्लाको थियो। यो हामीले छलफलै गर्दैनौँ कहिले पनि। तपाईँको चाहिँ बझाङी राजाको र जुम्लाको राजा, त्यो टिबेट राजाको सम्बन्ध के थियो त? कसले लेख्यो त? खोइ होइन। तपाईँको मकवानपुरको राजाहरूको के थियो भन्दाखेरि यी सबैहरूसँग थियो सम्बन्ध। अझ तपाईँको यो सिंजाली राजाहरूको त टिबेटन इन्फ्लुएन्स धेरै छ उनीहरूमाथि। सिजा भनेको यो खस प्रदेशका भन्दा अब यो चौतर्फी रिलेसनलाई हामीले एउटा तपाईँको बास्केटमा हाल्नलाई सकेका छैनौँ। अहिलेसम्मको हाम्रो हिस्टोरियनहरूले, रिसर्चरहरूले खालि नेपालको रिलेसन भनेको काठमाडौँ, पाटन र भक्तपुरको रिलेसनलाई मात्रै हामी त्यहाँ लगेर जोडिरहेका छौँ। तर त्यो होइन, त्यो होइन कहिले पनि। यदि हामीले नेपाल 2224लाई मान्छौँ भने that should be binded and included. हेर्नुहोस्, त्यो हुनैपर्छ भन्दा अब जब तपाईँको शाहकालीन गोर्खा शाहकालीन राज्य सुरु भएपछि सुरुमै के हुन्छ भन्दाखेरि कन्फ्रन्टेसन केमा सुरु हुन्छ भने त्यो चाँदीको मोहरमा। अब पृथ्वीनारायण शाहको टक सुरु भयो अनि तपाईँको यो टिबेटनहरूले चाइनिजको प्रतिनिधिहरूले शाह राजाहरूलाई पत्याउँदैनन्, किन उनीहरूको एउटा फेथ थियो नि त यो मल्ल राजाहरूसँग। त्यसपछि पृथ्वीनारायण शाहले के भन्छन् भन्दाखेरि उनले आफ्नो चाहिँ टक प्योर चाँदीको छाना गरेर पठाउँछन् फेरि अब। अनि उनले के भन्छन् भन्दाखेरि मल्लकालको तामा मिसिएका, के के पितल मिसिएकासँग हाम्रो बराबरी हुँदैन, त्यतिखेरको दुईटा बराबर अहिलेको एउटा भन्ने सुरु हुन्छ। त्यहाँ कुरा बुझ्नुभयो? मल्लहरूले गरिब भएर चाँदी पितल के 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 मिसाउनु मिल्छ, चाँदी के अरे तामा जस्तो लाग्छ मलाई। अब पृथ्वीनारायण शाहको पालाको तपाईँको प्योर कोइन तैको इक्वल त हुने भएन। मल्लका दुई बराबर, 2 रुपियाँ बराबर पृथ्वीनारायण कालीको 1 रुपियाँ। उसले मान्दैन। अब त्यहाँ यो त it's not our mistake, it's you, whether you are Malla kingdom, you have Malla kingdom or Shah kingdom, it's Nepal again. यो त तिमीहरूकै गल्ती हो भनिसकेपछि अब नेगोसिएसन पृथ्वीनारायण शाहले मान्छे पठाइरहेको छ नेगोसिएसन गर्नलाई। गर्दा गर्दै त्यो टुङ्गोमा नपुग्दै उता नै आएका छन्। पृथ्वीनारायण शाहले सकेसम्म चाहिँ उनले उनको नीतिमा टिबेटसँग चाइनासँग कहिले पनि लडाइँ लड्न चाहेनन्। उनले त्यही भनेका छन्। दक्षिणतिर नै उनले चाहेका होइनन्, सकेसम्म नेगोसिएसनबाट। अब हो, ब्रिटिससँग उहाँको पालामा सिन्धुलीमा लडाइँ भयो, ऊ त हमला गर्न आइसकेको थियो, त्यो बाध्य भएर हो। अब पृथ्वीनारायण शाहले डिप्लोमेटिक मिन्सबाट यो समस्यालाई समाधान गर्न खोज्दा खोज्दै he died. उहाँको स्वर्गीय भइसकेपछि अब उहाँको छोरा प्रताप सिंह शाहको राज्य सुरु हुन्छ।
उहाँ 2 वर्ष 2.5 वर्ष राजा भएर he died again, होइन? र त्यो विवाद छँदै थियो। पैसा त पठाइराख्नु पऱ्यो नि, व्यापार त चलिरहेछ। अब यो हुँदैन, उनीहरूले पनि त्यही भनिरहेछ। प्रताप सिंहको पालामा पनि अब बिचबिचमा वार्ता भइरहेछ। र त्यसपछि चाहिँ अब प्रताप सिंह शाह तपाईँको मरेपछि, राजा मरेपछि उनका 2.5 वर्षको छोरा रणबहादुर शाह राजा हुन्छन्। बच्चा राजाको चाहिँ एउटा रिजेन्टले अथवा रेजेन्सी के भन्छ, उनको आमा रिजेन्ट भइन्। पछि उनका आमा मरिसकेपछि उनको काका बहादुर शाह रिजेन्ट हुन्छन्, होइन? त्यही भोटको पैसा र व्यापारकै कुराले फेरि बहादुर शाह जब पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह राजा रणबहादुरका काकाको पालामा यसले एकदम माथि एकदम विवाद उ गर्छ। बहादुर शाहले भन्छ हुँदैन, यो हामी चाहिँ मल्ल पालकको पैसालाई हामी यसरी मान्दैनौँ भनिसकेपछि यही कुराले विभिन्न व्यापार स्यापार यो उसले अब नमान्ने, यो गर्ने त्यो गर्ने। अब तपाईँको चाहिँ यो भीममल्लले बाँध्या थिति हो नि त, यो भण्डोर ट्रेड एन्ड ट्रान्जिट त त्यतिखेरको लेगेसी हो नि त यो त। अनि उनीहरूले त्यसमा पनि अलिकति बदमासी गर्न खोज्छन् भनिसकेपछि अब तिमीहरूले मान्दैनौ भने हामी मिलिट्री मिन्स प्रयोग गर्छौँ, ल यो गर त्यो गर भन्दाखेरि अब टिबेटनहरू पनि टसमस हुँदैन। हामीले लडाइँ छेड्यौँ, यहाँबाट फौज पठाएर बहादुर शाहको आदेशमा बालक राजा रणबहादुर शाहको लालमोहर लगाएर, राजाको 2-3 वर्ष राजाको त के कुरा गर्ने, 3 वर्ष राजा। पहिलो लडाइँ भयो, हामीले जित्यौँ। मोहरको बारेमा हामीले छेनाफाना गरायौँ। तैँले डिप्लोमेटिक सल्युसनलाई नमानेको हुनाले you will be fine भनेर हामीले 50,000 चाँदीको शुद्ध मोहर जरिवाना तिरायौँ टिबेटलाई। पहिलो वर्षको तिर्यो। तपाईँको चाहिँ बेत्रावतीको सन्धि भयो, बेत्रावती के अरे बेत्रावती नै केरुङको सन्धि भयो, ट्रिटी अफ केरुङ। त्यो चाहिँ हाम्रो बोर्डरबाट एक दिनको बाटो जति छ, होइन? पहिलो वर्षको 50,000 मोहर तिरेपछि दोस्रो वर्षको मोहर तिरेन। हामीलाई ठुलो अन्याय गर्यो तिमीहरूले, you impose one sidely, we do not agree र we are ready to do we face anything, हामी केही पनि गरेर हामी तयार छौँ, के घटा भनेपछि अब मान्दै मानेन, सन्धि भङ्ग भयो, अल्टिमेटम पठायो, मान्दै मानेन। फेरि बहादुर शाहको पालामा फेरि हमला गऱ्यौँ हामीले, ठुलो फौज गयो, हामीले जित्यौँ, पर पुग्यौँ हामी। अनि उतिखेर चाहिँ सुशान्तजी के हुन्थ्यो भन्दाखेरि संसारभरि लडाइँको सिद्धान्तमा लुट्न पाइन्थ्यो फौजले। यो आइटम लुटिएको आइटम राजालाई बुझाउनु पर्ने, यो आइटम प्रधानमन्त्रीलाई समेत दिने, यो आइटम कमान्डरहरूले राख्ने, यो आइटम फौजले सिपाहीले राख्न पाइने कुरा बुझ्नुहुन्छ। त्यस्तो संसारभरिको थियो। हामीले लखनऊमा लड्न जाँदाखेरि उतिखेर भन्दाखेरि लुट्ने चाहिँ तपाईँको परम्परा कस्तो भन्नुहुन्छ भने काठमाडौँ त भ्याली त एकदम डेभलप्ड, पटक पटक दक्षिणको मुसलमान फौज आएर पशुपति लुटेको छ, काठमाडौँ पाटन भक्तपुरको मलाई लाग्छ 5-6 चोटि लुटे, लगे सबै आगो लाएर लगे, फेरि तपाईँको बनायो। फेरि जुम्लाका चाहिँ सिजाली राजाहरू 3-4 चोटि आएछन्, लुटेर लाएछन्। त्यो एउटा धन तपाईँको आर्जन गर्ने एउटा स्रोत। इन्डियामा त्यस्तै ठुलो माछाले सानो माछा खाने। अनि यो कल्चर, ब्याटल कल्चर चाहिँ भन्दा पछिसम्म रह्यो भन्दा यहाँ किन जोडेँ भन्दाखेरि यो दोस्रो चोटिमा हामीले पहिला चाहिँ लुट्यौँ, दोस्रो चोटि चाहिँ त्यहाँका सुनका गुम्बाहरू हुन् त्यहाँ पनि। अब सुनै सुनका भए पनि मूर्ति त कति ठाउँमा त बुद्धका मूर्ति त सुनैकै बन्छ नि त। भन्दा के मैले त्यो मोनास्ट्री एउटा भोलेँ है, त्यहाँको त्यो गुम्बा लुट्यो। त्यो गुम्बा चाहिँ कस्तो रहेछ भन्दाखेरि चिनको बादशाहले, एक्जिस्टिङ बादशाहले त्यहाँको टिबेटको लामालाई दिएको ऊ रहेछ, चढाएको, धर्म गरेको। जस्तै तपाईँको पिताले अथवा ग्रान्डफादरले कुनै ठाउँमा गुठी राखेर मन्दिर बनाइदिन्थ्यो नि त पहिला, हाम्रो पनि चलन थियो, त्यस्तै गरेर रहेछ, हामीले लुटेका रहेछौँ। इन the mean time टिबेटमाथि त तपाईँको नेपालको त्यो लासामाथिको व्यापारिक कन्ट्रोल छ भन्दा प्रशासनिक कन्ट्रोल चाहिँ के रहेछ भन्दाखेरि चिनको पनि थियो। परापूर्वकालदेखि नै चिनले चाहिँ के मान्दै आएछ भने टिबेट हाम्रो हो, सोङजोङ जम्पको पालामा पनि हाम्रो थियो, हामी we were week, तर यो हाम्रो हो, हाम्रो हो, हाम्रो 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 उसले मान्छ। र हाम्रो एउटा वकिल जाने, वकिल भनेको चाहिँ राजदूत, उनीहरूको चाहिँ के अरे हाम्रो वकिल भए, उनीहरूको चाहिँ अम्बा भन्थे, उनीहरूको राजदूतलाई अम्बा भन्थ्यो चिनको, हाम्रो वकिलहरू। यी दुइटै बस्थे त्यहाँ। प्रशासनिक तपाईँको त्यो पोलिटिकल अफेयर्स हेर्ने चाहिँ अम्बाजहरू चिनको बादशाहले पठाएको, ट्रेड एन्ड ट्रान्जिटको हेर्ने चाहिँ हाम्रो। हेर्नु चाहिँ कस्तो थियो भन्दाखेरि अब टिबेटले के गर्छ भन्नुहुन्छ भन्दाखेरि गोप्य रूपमा हामीलाई नेपालीले गोर्खाले हमला गरेर मौसुफ सरकारले बनाएको गुम्बा समेत लुटेर लग्यो। अब हामी चाहिँ के थियो, हामी लडाइँ जितेर मजाले त्यहाँ आधी फौज उतै राखेका थियौँ, आधी फौज नेपाल आइसकेको थियो। We were the victor. अब सन्धि गर्न आउला भने आउँदै आउँदैन भोटेहरू। मैले भोटे किन भने भोटको लागि हामी भोटे भन्थ्यौँ है, एउटा इज्जतको रूपमा लिन्छन् है उनीहरूले भोटलाई। हाम्रो इतिहासले कहिले पनि तपाईँको लेखाएको छैन, मैले भने नि तिब्बत भने, it's not our terminology. In the mean time के गरिरहेको छ भने त्यो गोप्य चिठी गइसकेर त चाइनाको बादशाह पनि आगो, अब पोलिटिकल अथोरिटी त उसकै छ। ओहो, यो नेपालले त गोर्खालीले त मैले दिएको गुम्बासम्म लुट्ने मेरो ऊ पनि भनेपछि सेन्ट अबाउट 17,000 ट्रुप्स चिनको ज्वाइँ बादशाहको ज्वाइँको कमान्डमा, जेनरलको कमान्डमा। इतिहासकारले 70,000 भनेका छन् धेरै ठाउँ, that was mistake, त्यो होइन। एकैचोटि तपाईँको चाहिँ चाइनिज जेनरलको कमान्डमा फौज आएर टिबेटियन फौज र उनीहरूको जोइन्ट कमान्डमा त अब हामी चाहिँ ठाउँ ठाउँमा जितेर उनीहरू ट्रेटी गर्न आउला भनेर बसिरहेको ठाउँमा त उनीहरू काउन्टर अट्याक पो गर्न आउँछ त है। अब that was big surprise for Nepalese troop, हेर्नुहोस् है नेपाली ट्रुप।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।